So hello and namaste, welcome to my new vlog, new vlog guys, new vlog. अहिले चाहिँ बिहानको 6 बजे छ। बिहानीको सुरुवात आफ्नै करेसाभरिमा फलेको भन्ने त के भन्नु। गाडी स्टार्ट भइरहेछ यहाँ। आज नि ढलान छ, हिजो बेलुका लोड गरेर राखेको यो गाडी हो, अझ नि ढलान छ। त्यही बाहिर हिजो लोड गरेर राखेको गाडी लोड हुँदैछ। बाइक पुसपास कम्पनी दिँदैछ। जल्लर कुखुरा कुकुरले खाएर केही छैन, भुइँभरि छ। अब यसो जाने, अब यो एयरपोर्ट जाने हो कि कहाँ जाने हो थाहा छैन। त्यो पछि फेरि अब के लोड गर्नुपर्छ हेर्नुपर्छ गाइस। गाडी चाहिँ सेक्सी देखिरह के के हो, के के हो। ल गाइस, अहिले एकछिनमा कहाँ पुगिन्छ त्यो पछि भेटौँ। हिजो भन्नाले बिहान उता एयरपोर्ट गएर आएको, किशोरलाई ठाउँ देखाएर आएको। निन्द्रै पुगेन भने निन्द्रा लागिरहेको अझै। तर केही छैन, हामी जाँदैछौँ। कहाँ जाने हो मलाई पनि थाहा छैन। घरि यस्तो देखेछ बिहान बिहानै राम्रै देखाएको त। राजाजी। गाइस, हामी चाहिँ सेकेन्ड टिपमा लाग्यो है। फर्स्ट टिपमा हामीले के अरे बालुवा लिएर गएको, अघि मैले भनेको थिएँ हिजो बेलुकै लोड गरेको। सेकेन्ड टिप चाहिँ अब यहाँ डोजरले हाल्नु लाग्यो। त्यो चाहिँ हाम्रो पल्लो डिपो हो, दाइ हाम्रै डिपोको यतापट्टिको दाइको हो। यहाँ आएर लोड गर्नु लाग्यो। गरम हतार छ नि त, त्यो भएर छिटो छिटो हुन्छ भनेर यता आएर लोड गर्नु लाग्यो। अब लोडसोड गर्ने, त्यो पछि अनि यो त खोइ कहाँ टाढै भन्दै थियो। दाइहरूकोमा केरा चाहिँ धेरै भएको क्या। अन्य अर्को एउटा केरा चाहिँ टन्नै छ दाइहरूले। अस्ति पनि दाइहरूले केरा काटेको हालिरहेको थियो होइन, अहिले नि यतापट्टि नि यत्रो यत्रो भइसकेको छ। हाम्रो मामा चाहिँ हुनुहुन्छ। Good morning, good morning. यहाँ हाम्रो गाडी लोड हुँदैछ। अब लोडसोड गर्ने, मिलाउने, फेरि कुदिहाल्ने, कुदिहाल्ने गाइस, कुदिहाल्ने। झल्लर चाहिँ कुकुरले खाएर केही छैन। अघि पनि ट्राफिकले निकालेर फाल भन्दै थियो, तेरो बाउले हालिदियो भनेर भन्न मन थियो, के गर्नु मिल्दैन, गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो। ल गिटी चाहिँ पुरै भइरह। गिटी लोड हुँदैछ। अब लोड गरेर जाने। अब खाना त यो आज त होटलतिरै हुन्छ कि अब रुममै हुन्छ थाहा छैन। मिलाएर गर्नुपर्छ गाइजहरू, मिलाएर। ल गाइजहरू, अहिले एकछिनमा भेटौँला। अब गिटी हाल्दै हुनुहुन्छ त नि, गिटी सिटी मिलाउँ, त्यो पछि फेरि फाडी भागिहाल्नुपर्छ है त, है त। ल ल गयो, ल गयो, ल ल ल गाइजहरू, अहिले एकछिनमा भेटौँला। ल गाइज, हामी चाहिँ यहाँ जाने ठाउँमा आएको छौँ। यहाँ हाम्रो बाजेको गाडीको टायर पङ्चर भएछ, टायर पड्केछ, पड्क्यो कि पङ्चर भयो? ए अर्को गाडी यहाँ छ, हाम्रो गाडी ऊ पछाडि छ। यो कुकुर यहीँ छ यहाँ पुरा। म चाहिँ कहाँबाट छिरेर उठाउनु है? लौ न, कुन जग्गा यो बियरिङ हो? लौ न, लामो लिभर ल्याउनु न, लामो लिभर छिर्छ त्यो लामो लिभर। ला
मन्दिरबाट
ए मन्दाइले उठाउने बेलासम्म म उठाएर डाँडा चढिसक्छु।
छिटो
के हो यो जग उठ्दैन क्या हो?
घुम्यो घुम्यो मात्र गर्छ।
ए हामीलाई चाकमा के हो? कसैले जग उठे छैन है। एउटा ढुङ्गामा चढाउनु पर्छ नि पङ्चर हुने बित्तिकै।
आर्मी कुकुर रहेछ।
उल्टो चाहिँ घुमाइ
खै त्यस्तै लान थालिसक्यो, उठ्दैन त।
उठिरहेको छ।
उठ्छ।
एउटा हामीले जग किनेर तिनवटा गाडी छ। जग त ए जग लिएर भन्नु पर्यो त्यो बिग्रिएको थियो जग। जगै नउठ्ला जस्तो लाग्यो।
ए
नयाँ जग एउटा किन्यो।
यही गाडीको जग होला त्यो पनि होइन, हामीले हालिदिएको यो गाडीको।
त्यो गाडी सानो रातो होइन।
हामीले हालिदिएको, हाम्रो त्यसको जग यसमा हालिदिएको बेच्ने बेलामा।
ए ल उठ्दैन उठ्दैन।
ए उठ्दैन यो जग, उठ्ने भए त उठिहाल्छ नि यो,
ल झार्न म उठ्छ क्या अलि घुमाउनु।
उठ्ने भए त उठिहाल्छ नि यो, उठ्दै उठेन नि।
घुमाएकै छैन त अलिकति।
नमस्कार दर्शकबिन, नमस्कार भन्थ्यो। आज यो के हो गाइज, मलाई यसो बुझाइदिउ न, यो आज के हो? यो जहाँ पनि यस्तो देखिरहेको थिएँ मैले आज। हुन चाहिँ यो
ओभरको रुखमा
त्यही त के कुराको आज यस्तो हो? आज केही चाडबाड हो कि के हो, यसो बुझाइदिनु पऱ्यो गाइजहरू मलाई। अहिले चाहिँ हामी कहाँ भन्दा ठ्याक्कै एयरपोर्टको पछाडि छौँ, खोलाको बाटोमा। हामीले चाहिँ अहिलेसम्म क्या दामी चिसो हावा आइदिएर यार, वाउ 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 गरेर बच्चा रुन्छ नि त्यस्तै। के अरे आज चाहिँ हामीले 3 टिप हानिदिइसक्यो होइन, ए 4 टिप हान्यो। अब फेरि डिपो जानु लाग्यो, डिपोमा गएर फेरि 20 को गिट्टी लोड गर्ने, अनि गिट्टी लोड गरेर फेरि अनि कहाँ रे एयरपोर्टको 5 नम्बर गल्लीमा लगेर फालिदिने। त्यो पछि अनि हाम्रो फेरि इट्टा लोड गर्न जाने प्लान पनि छ। सोल्टी भन्ने इट्टा अहिलेसम्म त्यो भट्टामा चाहिँ गएको छैन, कहाँ हो भनेर थाहा नै छैन, नामै पहिलोचोटि सुन्दै हो यो इट्टाको चाहिँ। अब लोडसोड गर्ने अनि हामी हिँड्दैछौँ अहिले बाटोमा ट्याक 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 लाएर हिँडे होइन, गाडी हिँड्दा हामी चाहिँ बसिरहेछौँ। मामा अलवेज गुरुजी गुरुजी ओ गुरुजी भन्थ्यो, त्यस्तै हो हाम्रो सालो बाउ, सालो बाउ नमस्कार दर्शकबिन भन, नमस्कार भन, नमस्कार भन न, नमस्कार।
हेलो दर्शकबिन भनिसके।
यहाँनिर चाहिँ यो फ्रुट्सहरू पाउँछ क्या, नाम मेला लाग्छ। अघिसम्म त काफल पनि थियो, ए काफल अझै रहेछ, काफल होइन यो काफल छ। मलाई चाहिँ यिनीहरूमध्येमा कुनै फल पनि मन पर्दैन। I love mango, mango खाने हो। हामी चाहिँ ठ्याक्कै एयरपोर्टको पछाडि छौँ। यहाँनिर चाहिँ यो एयरपोर्टको क्रसर हो, उतापट्टि एयरपोर्ट छिर्ने बाटो, अनि बिचमा चाहिँ रोड छ यो हाइवे। धेरैजनाले यो बाटो चिन्नुहुन्छ होला, म पनि चिन्छु, त्यही भएर हिँड्दा छु। अनि एउटा के भन्नु, खाजा खानुभयो, खाना खानुभयो, कमेन्टमा भनिदिनु होला। केही छैन भन्थ्यो। लगाइ चाहिँ अब गिटी सिटी लोड गरौँ, त्योपछि भेटौँला डिपो पुगेर। त्यति बेलाको सम्म thank you thank you सालो, welcome भन ओ कुत्तै, welcome भन त भने। ल गाइस अहिले एकछिनमा भेट्नुपर्छ, बोर भइरहेको छ, त्यही भएर नि चाहिँ पाइँदै बोलिरहेको, निन्द्रा लागिरहेछ, फेरि यस्तो गर्मीमा निन्द्रा पनि लागेको छैन। अब अहिले डिपो गएर भेटौँला गाइस, हात दुख्यो क्यामेरा समाउँदा। ल गाइस यो चाहिँ नेक्स्ट डे, अब आज भिडियो पोस्ट गर्नुपर्ने भिडियो पोस्ट गर्न टाइमै पाएन। हामी चाहिँ ठ्याक्क कहाँ भन्दा राधे राधे चोकमा छौँ। अलि उता जाउँ, अलि उता जाउँ, फेरि गाह्रो पर्ला भनेर के भनिदिनु होइन। हामी चाहिँ अब आज कति 8 टिप हानियो होइन, 8 टिप हानियो, ठ्याक्क डिपो आइपुगेका छौँ। तँलाई चिन्न लाग्छ, म यहाँ भ्लग बनाउनु लागेको बेलामा गर्छ। हेलो गाइज भन्, नमस्कार दर्शकविहीन भन्न। अझै भिडियो बनाएको छैन अगाडि,
लकडाउन भन्दा उडेन अहिले ढिलो।
आज चाहिँ भिडियो बनाउनै पाएन, यही हो। हिजोको भ्लग हालेको छैन, त्यहीसँग जोडेर हालिदिन्छु। 2 दिनको एकैचोटि भ्लग है गाइज, किनकि एकदम बिजी भएर लास्टै नै बिजी भइयो, के गर्नु गाह्रो। हामी चाहिँ ठ्याक्क खोलाको किनारै किनार, त्यहाँ दुईजना आन्टीहरू टिकटक बनाउँदै रहेछन्। अब जिस्काउनु पर्छ भनेर के भन्नु, म त होइन आन्टी लभर, सालो हो आन्टी लभर।
अरू अरू भन्नुहोस्।
आन्टी यो आन्टी नै हो नि, त्यहाँ छोरी बसिरह आन्टीको, कहाँ हेर गाह्रो पारिहाल्छ नि। हामी चाहिँ जाँदैछौँ डिपोमा। अब चाहिँ सिधै ठिक भएको एडिट सिडिट गर्छु, त्यो पछि बोलिहाल्छु है गाइस। यार राम्री राम्री, नट हाम्री बट राम्री राम्री लौ न नि त भनेर कसैले भन्दा भन्नु होला, सालो एकदम खत्तम मान्छे हो होइन। हामी चाहिँ जाँदैछौँ च्याक्क लगाएर।
ट्याक्कै भेना नि आइसक्नु भएछ हामीले।
मामा हामी आइसक्नुपर्छ। मामाको अघि त्यहाँ राधे चोकमा लाइसेन्स समाइदियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर फास्टिङ तालमा आउनु भयो होला जस्तो मलाई लाग्छ, हो कि होइन थाहा छैन। सामान चाहिँ गोजीमा हालौँ, अहिले फेरि देख्यो भने मारो पर्छ। हामी यहाँ आइपुगिसक्यौँ गाइस। यो मामाको बाइक, यो हामी यो सालो सुन खोइ त सुन, मैले मेरो भ्लगमा केही बोल्दै बोलेन यार।
हेलो हेलो,
नमस्कार दर्शकबिहीन, नमस्कार दर्शकबिहीन। यसमा चाहिँ त्यहाँ तिनवटा लाइटर भेटा, तिनटै लाइटर लगाएर राख्न भित्र। नयाँ चाहिँ गाडीमा छोड, अरू चाहिँ सब भित्र लगाएर राख। त्यो त हिजो भर्खर मैले किनेको अनि ठुलो छैन। सम त नदेखिर फोहोरी भएको, फोहोरी यस्तो छ, फोहोर फोहोर यस्तो छ। एकदम राम्रो मान्छे म, एकदम फोहोरी भएको छु। गाडी यस्तो छ होइन। त्यो मेरो नयाँ हो, त्यो मेरो अहिले त्यो मेरो हो भने त्यो हिजो भर्खर किनेको मैले, त्यही हो क्या मेरो चाहिँ कहाँबाट हुनु गोजीमा। त्यो बुक निकालेर हेर त्यहीँ होला। अब हात खुट्टा सुटा धोइदिने गाइस होइन। उही क्या दामी देखेको रहेछ यार, यहाँको भ्यू चाहिँ दामी देखेको रहेछ। मैले हिजो भर्खर किनेको नयाँ छ, फेरि भेट्लास्। ल गाइस अब हात खुट्टा सुटा धोइदिउँ। तर भ्यू चाहिँ आज यहाँको दामी देखेको रहेछ, हेर्नु न। सेट, यो चाहिँ हाम्रो क्यामेरा हो है गाइस। Hello camera, camera. ल गाइस अब यस्तै हो भ्लग। अब यो अब एडिट गरेर हाल्नु पऱ्यो। अब भोलि भेटौँला गाइस, अर्को भ्लगमा भेटौँला। See you in next vlog, जल्दी मिलेंगे। ओके गाइस, आजको लागि यति नै। लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला। के गरिदिनु होला? यहीँ बस्न क्या दामी भ्यू आएको भने उहाँ बसेर भन्नु।
मैले पानी जानु पाऊँ भने त्यहाँबाट सिक्यो
त्यो कुत्ता हो। ल गाइस अहिले एकछिनमा भेटौँला ल। ए अहिले एकछिनमा होइन, अर्को भ्लगमा भेटौँला। अब यो यसलाई मैले
अर्को भ्लगमा है त, अर्को भ्लगमा है त।
त्यो कुकुर अब हात खुट्टा जाउँ। अब अर्को भ्लगमा भेटौँला guys. See you in next vlog. Like share and subscribe गरिदिनु होला। के गरिदिनु होला सालो? यो बोल्न आउँदैन। ल guys, bye bye, bye bye.